आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तोता गंगा सागर उपाध्याय। तपाईहरुलाई यो भिडियोमा मैले आज कर्कट राशिको स्वभाव के कस्तो हुन्छ, कर्कट राशिको विशेषता के हो र कर्कट राशिका लागि विशेष कुराहरू, क्षेत्र कुन हो, रोग कुन कुन कुराहरू रहेका छन्, तपाईँ सजग रहनुपर्छ र कुन उमेरमा विशेष उन्नति प्रगति गर्न सक्छन् कर्कट राशि भएका व्यक्तिहरूले, त्यो कुरा बताउँछु। त्यस कारणले यो भिडियो पुरा हेर्नुहोला। तपाईँ कर्कट राशि हुने जनहरू र तपाईँको आफन्त कर्कट राशि हुनुहुन्छ भने पनि ती व्यक्तिहरूको उन्नति प्रगतिका लागि के कुरा हुन्छ, तपाईँले के कुराहरू भनिदिन सक्नुहुन्छ, त्यो कुरा यो प्रस्तुतिमा मैले बताउँछु। र मैले यो प्रस्तुति लिइरहेको छु फलित पञ्चामृत, जो लेखन गर्नुभएको थियो यो पुस्तकको पीताम्बर पौडेलजीले सङ्कलन लेखन गर्नुभएको थियो। र आज पहिलोपटक जोडिनु भएको छ भने यो मेरो मार्गदर्पण युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्दै अब लाग्दछु प्रस्तुतितर्फ। कर्कट राशिको स्वभाव के कस्तो हुन्छ र शुभ कुरा अशुभ कुरातर्फ। कर्कट राशिको अङ्ग्रेजी नाम रहन्छ क्यान्सर। कार्यकुशल, धनी, वीर, पराक्रमी र केही रजोगुणी स्वभावको राशिको नाम रहेको छ कर्कट राशि। राशि भएका व्यक्तिहरू यस्तो स्वभावका हुन्छन्। पुनर्वसु नक्षत्रको अन्तिम पाउ अनि त्यसपछि तिष्य अर्थात् पुष्य नक्षत्रको चारवटा पाउ र अश्लेषा नक्षत्रको चारवटा पुरै पाउ, यो गरेर 9वटा पाउ मिलेर राशि बनेको हुन्छ कर्कट राशि। नक्षत्र स्वामी क्रमशः बृहस्पति अनि शनि र बुध हुन् भने राशि स्वामी चन्द्रमा हुन्। उत्तरमा विषुवत रेखादेखि 24 देखि 20 अंशसम्म यस राशिलाई मानिएको छ। यो राशि कालपुरुषको अङ्गमा हृदय, आमाशय, पित्ताशय, भोजन नली, फोक्सो, श्वासनली र छातीसँग सम्बन्धित छ। जलचर, जलतत्व, श्वेतवर्ण, रजोगुणी, धातु संज्ञक, कफ प्रकृति, शुद्ध जाति, पृष्ठोदयी, समराशि पनि कर्कट राशि हो। यस राशिका कारक ग्रहहरू विशेष गरी चन्द्रमा र मङ्गल हुन् भने राशि स्वामी चाहिँ चन्द्रमा नै हो। सुरो प्रकृति भएको र यातायातको प्रतिनिधित्व समेत गर्ने राशि कर्कट राशि हो। यो राशिसँग सम्बन्धित देशहरूमा विशेषतः अर्थात् कर्कट राशि भएका व्यक्तिहरू धेरै गएको आँकडाबाट पनि निकालिएको छ। स्कटल्यान्ड, चीन, नेदरल्यान्ड, क्यानाडा आदि देश हुन्। विशेषतः यो राशि भएका व्यक्तिहरू अत्यन्त भावुक, संवेदनशील स्वभावका हुन्छन् भने शारीरिक श्रमभन्दा मानसिक श्रमबाट नै आफ्नो लक्ष्य बनाउँछन्। कठिनाई वा सङ्घर्षदेखि परै रहने यिनको स्वभाव हुन्छ। अधैर्यका कारण प्रेममा असफल हुन्छन् भने कहिलेकाहीँ प्रेम वियोगले सताइन्छन्। स्त्रीको प्रभावमा पर्ने यस्ता व्यक्ति भावुक विचारका पनि हुन्छन्। विशेषतः कर्कट राशि हुने जनहरू यी रोगहरूबाट तपाईँ जोगिनुपर्छ। केही कुराहरू सिम्टम देखियो भने त्यसबाट तपाईँले बेलैमा उपचार गर्न सक्नुहुन्छ। पहिलो रहेको छ क्षयरोग, निमोनिया, अनियमित भोक तिर्खा, श्वास नलीमा घाउ, पित्ताशयमा पत्थरी, उदर विकार, अपच र स्नायु विकार आदि विशेष रोग आँकडाबाट देखिएको छ। व्यवसायमा विशेष कर्कट राशि हुने जनहरू चिकित्सक, ज्योतिष, पुरोहित, न्यायाधीश, व्यापारी, नर्स, उत्खनन र जलीय पदार्थसँग सम्बन्धित, राजदूत, सङ्गीतकार, पुरातत्व विभाग आदि क्षेत्रहरूमा संलग्न रहँदाखेरिमा र प्रयास गर्दाखेरिमा छोटो समयमा नै सफलता हासिल गर्न सकिन्छ। विशेषतः शुभ वर्ष र दिग्द्वारी अर्थात् चारैतर्फबाट तपाईँलाई लाभ मिल्ने कुराहरू यस प्रकार रहेका छन्। 2 वर्ष, 7 वर्ष, 27औं वर्ष, 42औं वर्ष, 50औं वर्ष र 63औं वर्ष विशेष शुभ रहन्छ कर्कट राशि हुने जनहरूका लागि। शुभ बारमा सोमबार, शुभ रङ सेतो रङ, आराध्य देव शिव, त्यस्तै गरी रत्न रहेको छ मोती। व्रत बस्दाखेरिमा सोमबार बस्दा राम्रो हुन्छ। दिग्द्वारी अर्थात् सबैभन्दा राम्रो दिशा रहेको छ उत्तर दिशा। मन्त्र ओम ह्रीं सत्याय हिरण्य रूपाय नमः। यी कुराहरू तपाईँ कर्कट राशि हुने जनहरूका लागि विशेष शुभ रहेको छ। विशेषतः हामीले विशिष्ट व्यक्तिहरूको उदाहरण लिन सक्छौँ। कर्कट राशि भएका भगवान श्रीराम, पण्डित जवाहरलाल नेहरू, जिउँदो शहीद भनेर चिनिन्छ टङ्कप्रसाद आचार्य आदि व्यक्तिहरू विशेष व्यक्तिका रूपमा पनि चिनिन्छन्। अरिष्ट वर्ष एवं घात तिथि बारहरू यस प्रकार रहेका छन्, विशेष जोगिनुहोला। चौथो वर्ष, 13औं वर्ष, 22औं, 31औं, 40औं, 49औं अनि 58औं र 67औं वर्ष अलि घात रहेको छ भने तिथिमा भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र त्रयोदशी तिथि घात रहेका छन्।
नक्षत्रघात रहेको छ अनुराधा भने योगघात रहेको छ व्याघात योग, करणघात रहेको छ नाग, त्यस्तै गरी प्रहरघात प्रथम प्रहर, राशिघात सिंह, लग्न मेष लग्नघात रहेको छ, महिनाघात पौष महिना, राशि अर्थात् राशिमा पनि पुरुष सिंह राशि भएका व्यक्तिहरू र स्त्रीमा मीन राशि भएका व्यक्तिहरू तपाईँका लागि अलि घात रहन्छन्। यवनाचार्यको भनाइअनुसार जन्मकालीन चन्द्रमामा शुभ ग्रहको दृष्टि परेमा कम्तीमा पनि 96 वर्षको आयु हुन्छ भनेर पनि लेखिएको छ। यदि जन्मकालीन अवस्थामा चन्द्रमा ग्रहमा शुभ ग्रहको दृष्टि परेको छ भने मात्र। माघ शुक्ल नवमी तिथि शुक्रबार रोहिणी नक्षत्रमा जलजन्य रोगबाट विदेशमा या बाटामा मृत्यु हुन्छ भनेर पनि बताइएको छ। मैले यो पुस्तकबाट तपाईँहरूलाई समग्र रूपमा के कस्तो थियो त्यसको बारेमा मैले परिचय दिएँ र कुन कुन राम्रा भनिएका छन्, कुन कुन नराम्रा भनिएका छन्, पक्कै पनि केही न केही कुराहरू त अनुभव गरिसक्नुभयो। नराम्रा भएका कुराहरूलाई सजग संयम रहेर अगाडि बढ्नुहोला र राम्रा भएका कुराहरूतर्फ अझ उन्मुख रहेर अगाडि बढ्नुहोला। तपाईँले गर्ने काम कृत्यमा शुभ लाभ अमृत समयले पनि विशेष ख्याल गर्दछ। त्यो दैनिक रूपमा चलिरहने कुराहरू हो। त्यो अपडेट पनि मैले क्रमशः रूपमा दिँदै जानेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नुहोला। मैले राख्ने प्रत्येक प्रस्तुति तपाईँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्न सक्नुहुन्छ। हवस् त यो भिडियोमा मैले यति नै कुराहरू बताएँ। अर्को छिट्टै फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुन्छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार।